भुवन सिंह प्रधानको छोरीसँग हाम्रा अध्यक्ष महोदय र हाम्रा।
एक नम्बरको चाहिँ टिभी छ। अहिले एलइडीको जमानामा पुरानो खालके त्यो 70-80 को दशकको टिभी छ, तर त्यसको रिमोट के छ? ममतामै छ, रिमोट बिना चल्दैन। अर्कोको सिटी रहेछ, अर्को भाइको 2 नम्बरको भाइको 1 नम्बरको टिभी भयो, 2 नम्बरको भाइको सिटी छ। अब खेलाडीले कहिले सिटी फुक्दै खेल्छ, त्यो त उसको त रेफ्री त ममता हो, सिटी बजाएकै रोकिहाल्छ। यो प्रकारको छ। अर्कोको फेरि टेबल देखेको थिएँ, टेबल खाली छ, कुर्सी त फेरि ममता ब्यानर्जी बसिरहेको छ। बुझ्नु नि, यो प्रकारको छ र यो प्रकारको हुँदैन। मेरो चाहिँ कमल हो, फेरि सुभाष भएको कमल हो। पहाडमा अब राम राज्य आउनेवाला छ। पहाड तपाईँले देख्नुभयो त, अजय एडवर्ड्स दाजुले रासन बाँडेर एउटा क्रान्ति ल्यायो नि, पहाडमा क्रान्ति ल्याएकै हो। एउटा प्रशासनले गर्नु नसक्ने काम उहाँले गरिदियो। अन्त निरज जिम्बाको भाषण पनि अलिकति आफै नाक घोक्राउनु त हुँदैन, तर मैले पनि भाषण दिएको हो। अजय एडवर्ड्सको भाषण, अजय एडवर्ड्सको रासन, निरज जिम्बाको भाषण अनि हाम्रो अध्यक्ष मोहन घिसिङको शासन हेर्नुहोस्। अब यो तिनवटा चिज मिलेपछि चाहिँ पहाडमा चारैपट्टि अब हरियो हुने, पहाड त्यसै पनि हरियो हो। र यही प्रकारको चाहिँ एउटा अपिल छ कि यहाँनिर यो चोर औँली भन्छ, नराम्रो चिज हो चोर औँली, तर चोरहरूलाई आइरन कच आइरन, फलामलाई फलामलाई काट्छ भन्छ नि, विषलाई विषले काट्छ। र यो पहाडमा जति पनि आज अगाडि डकैतहरू थियो, पोलिटिकल डकैत भन्छ यिनीहरूलाई, पोलिटिकल डकैत, यो राजनीतिक चोरहरूलाई खतम गर्नुको लागि 17 अप्रेलको दिन म एउटा अपिल गर्न चाहन्छु कि यो औँलाले, चोर औँलाले 2 नम्बर बटन थिचेर पहाडको जति पनि पोलिटिकल डकैतहरूलाई हराउनु पर्छ।
विमल गुरुङको शासनको टाइममा त्यो प्रकारको उटपटाङ चिजहरू भइरहेको तपाईँलाई थाहै छ। त्यो टाइममा निरज भाइ त्यो अगाडि आएर पार्टीलाई डिफेन्ड गर्ने उही व्यक्ति नै हो। मैले अघि नै भने, उहाँलाई फेरि तपाईँहरूको अगाडि उहाँलाई फेरि म धन्यवाद दिन्छु। त्यो टाइममा अगाडि छाती खोलेर छाती चिरेर आएको यो व्यक्ति हो, मामुली व्यक्ति होइन निरज भाइ। पार्टीलाई कहिले पनि धोका दिँदैन पनि, आपाको एउटा सिद्धान्त र हरियो झन्डाको सिद्धान्त लिएर हिँड्ने व्यक्ति हो। यसले गर्दा जरुरी छ यसपालि निरज भाइलाई हामीले एकदम ज्यादाभन्दा ज्यादा भोट दिएर जिताउनुपर्छ, किनकि निरज भाइ जित्नु भनेको भाजपा सरकार यसपालि बङ्गालमा आउनु हो, परिवर्तन हुनु हो, हुनु पनि पर्छ। यो तपाईँहरूले राम्ररी बुझ्नुहोस् किन परिवर्तन। यसपालि टिएमसी सरकार आउनु हुँदैन। किन म यो भन्दैछु, चारैपट्टि गएर एकदम खुलास्त छ। अब बुझ्नुहोस्, यसमा डरलाग्दो बुद्धि पनि चाहिँदैन तपाईँहरूलाई, डरलाग्दो खेलाउनु पर्दैन तपाईँको गिदी पनि। यता टिएमसी सरकार आउनु भनेको त्यही जिटिए आउनु, बारम्बार भन्दैछु, खुलस्त छ, यो ओपन छ। अब जिटिए आउनु भनेको तपाईँ र हामीले लात हिर्काइसकेको यो व्यवस्था हो, थोत्रे व्यवस्था हो। तपाईँले देख्नुभयो त एक दुईजना व्यक्तिलाई मात्रै एउटा धनी बनाउने व्यवस्था मात्रै हो यो। गरिब दुखी पहिला जहाँ थियो त्यहाँदेखि यो तल अवस्था गम्भीर छ। यसैले गर्दाखेरि हामीले यसपालि बङ्गालमा एउटा परिवर्तन होस् भन्दैछु, भाजपा सरकार आओस् भनेको छु। नयाँ आशाको किरण जाग्छ, एउटा होप छ, मेरो पनि एउटा विश्वास छ। यसपालि नै हो, now or never भनिन्छ। अब लागि पर्नुपर्छ, डेडिकेटेड भएर, हाफ हार्टेडली गर्नु हुँदैन। आदि जब लागिसक्यो भने, केन्द्र सरकारपट्टि लागिसक्यो भने, विश्वास गरिसक्यो भने फुल हार्टेडली मनबाट गर्नुपर्छ, फोकस हुनुपर्छ। अब हराउनु हुँदैन। अब फोकस भनेको के हो?
फोकस भनेको तपाईँ र हामीले जुन चाहिँ न्यायको कुरा गर्दैछौँ, माटोको न्यायको कुरा गर्दैछौँ, त्यो चाहिँ हामी फत्ते गराउनुपर्छ भनेर त्यो डेडिकेसन चाहिँ हराउनु हुँदैन। फेरि आदि कल्चरमा भङ्गालिनु हुँदैन तपाईँ र हाम्रो। म त्यही प्रकारले लागि परेको छु। केही न केही यसपालि चाहिँ केन्द्र सरकारबाट हामीले भित्राएकै हुनुपर्छ, यस्तो व्यवस्था भित्राएको हुनुपर्छ, त्यो चाहिँ संवैधानिक व्यवस्था होस् भन्ने मेरो एउटा चाहना छ। यसपट्टि लागि परेको छु। यस्तो थोत्रे व्यवस्था होइन, जिटिए जस्तो थोत्रे व्यवस्था होइन, जसलाई मन परे त्यही राख्यो, जसलाई मन परे त्यसलाई राख्यो, जहिले चलायो गर्यो हटायो, बुझ्नुभयो। लथालिङ्गै तपाईँ र हाम्रो आउँदो भावी सन्तानको यस्तो नै भविष्य छ। राम्रो छैन यो चिजहरू, राम्रो छैन। एक दुईजनालाई बाहेक अरूलाई कसैलाई पनि खुसी राख्नु सक्दैन यो व्यवस्थालाई। यस्तो व्यवस्था होस् कि सम्पूर्ण जनता छ उहाँलाई खुसी बनाउने, उहाँहरूको जुन चाहिँ आर्थिक अवस्था छ त्यो पनि बढेर जाओस्, माथि आसमान छुओस्, यो प्रकारको हुनुपर्छ। साथसाथ नम्बर 1 इम्पोर्टेन्ट चिज चाहिँ सुरक्षा। सुरक्षा कस्तो सुरक्षा? संवैधानिक सुरक्षा, भारतको संविधानको अन्तर्गतै भएको चिज हुनु पर्यो यो। फेरि त्यहाँदेखि बाहिर गयो भने फेरि त्यसको प्रोटेक्सन हुँदैन।
सर, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा है।
धेरै धेरै धन्यवाद।
र सर, तपाईँ आज आफ्नो के भन्नु अब इलेक्सनको त्यो जुन चाहिँ त्यो घर दैलो अभियानमा हुनुहुन्छ, तपाईँ चुनाव प्रचार गर्नुहुँदैछ र यहाँ मगरजुङ आइपुग्नु भएको छ र तपाईँले आजसम्म तपाईँको समर्थकहरूलाई हेर्दाखेरि तपाईँको जित के कति निश्चित छ?
समय समय हजुर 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 हजुर। हेर्नुहोस्, यो पालि त 2019 भन्दा पनि भव्य रूपमा जुन प्रकारको स्वागत हुँदैछ र खदा डबल भएर गइसक्यो भने भनिसकेको छु।
हजुर,
र म पनि धेरै बुझ्छु, राजनीति गरेको हो, इलेक्ट्रल पोलिटिक्समा पनि म होमिएको हो र 2019को अनुभव बटुलेको हुनाले र अब धेरै इलेक्ट्रल पोलिटिक्समा आफूले सहभागिता देखेकोले गर्दा म धेरै कुछ बुझ्दाखेरि चाहिँ योपालि पनि मैले ओभर कन्फिडेन्ट त होइन, ओभर I'm confident कि जनताकै जित हुन्छ।
कन्फिडेन्ट र सर है तपाईँ जित्नुहुन्छ है। र तपाईँले 2019मा पहिलोचोटि तपाईँ राजनीति भनौँ यो एमएलएको कुर्सीमा यहाँको जनताले तपाईँलाई देख्यो र तपाईँले सोचेको भन्दा अनएक्सपेक्टेड भोटले तपाईँले जित्नुभयो नि। र जितिसकेपछि तपाईँपट्टि जुन आस्था थियो, विश्वास थियो जनताको, र त्यो अलिकति कमी भयो, किनभने तपाईँले कुनै पनि प्रकारको यहाँनिर विकास गरेन आदि इत्यादि भनेर तपाईँले प्रति एउटा अलिकति निराशाको ले पनि हेरिरहेको छ। भनेपछि तपाईँ यसमा के भन्नु चाहनुहुन्छ?
एमएलएले विकास गर्छ भन्ने त्यो एउटा गलत धारणा हो। एमएलएले 60 लाख सालाना पाउँछ, एमएलएले कहिले विकास गर्दैन। र आजभन्दा पहिलाको एमएलएले विकास गरेको मलाई इतिहासको पृष्ठबाट कुनै एउटा उदाहरण दिनुहोस्, म योपालिको क्यान्डिडेचर म त्यागेको हुन्छु। एमएलएले मैले बाटोको लागि होइन माटोको लागि भोट मागेको थिएँ र सही जग्गामा गएर सही बुलडोजर चलाउने काम मैले गरेको छु। आफ्नो पार्टीलाई बीजेपीसँग एक नम्बर बनाउने म सक्सेस भएँ। पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि डायलग ओपन गर्नु अब म सक्सेस भएँ। र त्यस्तो हुन्छ राजनीतिमा, बाटोघाटो नाला झोडा बनाउने, सरकारको पैसा एउटा खेताला भएर लगाउने, त्यस्तोपट्टि म दिएन।
र सर है, तपाईँ बोल्नु हुँदै भए पनि अब जुन चाहिँ यो त
गभर्मेन्टले मेरो 1 करोड 20 लाख स्टल गरेको तपाईँले चाल पाउनुभयो होला।
अघि पनि भन्नुभयो तपाईँले, हजुर हजुर हजुर,
अघि पनि भने यो तपाईँले आरटिआई गरेर सोध्नु सक्नुहुन्छ या पब्लिक इन्फर्मेसन मार्फत तपाईँले राइट टु इन्फर्मेसनबाट निकाल्नु सक्नुहुन्छ। मेरो ल्यान्डको 5 पैसा पनि, 5 फुटे कौडी पनि गभर्मेन्टले रिलिज गर्दैन। तर कोभिड सङ्क्रमण हुँदाखेरि कोभिड कालमा अवधिमा अब बङ्गालको अब अनदेखा हो, बङ्गालले
त्यो फन्ड रिलिज नहुनुको कारण चाहिँ के हो सर? भनेपछि सर एउटा प्रश्न है, तपाईँ बङ्गालमा दार्जिलिङको सिटबाट उठ्नुहुँदैछ है, र भोलिको दिनमा तपाईँले यहाँबाट जितेर गए तापनि फेरि राज्यमा बङ्गाल आयो भने फेरि यस्तै अवस्था हुँदैन?
कन्टिन्यू होइन, बङ्गाल होइन नि, टिएमसी आयो भने
बङ्गाल टिएमसी नै आयो भने यो खालको अवस्था हुँदैन त?
हुनसक्छ,
भनेपछि तपाईँलाई जुन चाहिँ फेरि पनि जनताले जुन चाहिँ प्रकारले तपाईँ
तर आउँदैन नि त, आउँदैन। डुबिसक्यो आधा सिप, आधा डुबिसकेपछि अब त्यो कहिले पनि फर्किँदैन, त्यो डुबिसक्यो, कन्फर्म, 110% कन्फर्म।
कन्फर्म, हजुर। भनेपछि है एउटा प्रश्न तपाईँलाई यही विषयमा, जुन प्रकारले एउटा यो बीजेपीको मेनिफेस्टोमा स्टेट गभर्मेन्टमा है किन के भइरहेको छ भने जस्तो हामी यहाँ बङ्गालमा सरकार गठन गर्छौँ त्यस्तो हामी एनआरसी लगाउँछौँ भन्ने एउटा कुरा भइरहेछ नि। यो एनआरसीसँग गोर्खाहरूलाई चाहिँ कसरी के कारण छुँदैन?
एनआरसीले गोर्खालाई छुन्दैन, एनआरसीसँग गोर्खालाई म छुन्दैन।
हाम्रोमा तपाईँ के नेपालबाट आउनुभएको? तपाईँलाई मैले प्रश्न गरेँ, होइन नि त?
होइन,
होइन, हामी त क्रस बोर्डर गरेर तार काटेर आउने मान्छेहरू होइन।
तर पर्जापट्टा छैन यहाँको।
र एनआरसीको जुन होइन पर्जापट्टा होस् नहोस् त्यसले फरक पर्दैन।
हजुर
पर्जापट्टा हुनैपर्छ भन्ने कहीँ लेखेको छैन, एनआरसीको कुनै कानुनमा लेखेको छैन।
हजुर।
गोर्खाहरू डराउनु पर्दैन। मैले भने इस्कुस, मुला, सुन्तला, फर्सी अहिले पनि म त्यसमै कायम छु। म आफ्नो शब्दबाट होम मिनिस्टरले स्टेटमेन्ट दिइसकेपछि एनआरसीलाई गोर्खाले छुँदैन भनेपछि तपाईँले अरू के यसको उदाहरण दिनु?
र एउटा प्रश्न है, तपाईँको जुन चाहिँ सांसद विष्टजी हुनुहुन्छ, उहाँले एक समय एउटा यस्तो भन्नुभएको थियो, इलेक्सनभन्दा अगाडि यहाँ कुनै एउटा धेरैवटा गुड न्युजहरू आउनेवाला छ भन्नु, तर केही पनि भन्नु सकेको थिएन नि, भएन नि त्यहाँ इलेक्सनभन्दा अगाडि, बिफोर इलेक्सन।
हुन्छ, किन हुँदैन? होइन, इलेक्सनभन्दा अगाडि गुड न्युज आयो। अब हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि एउटा डाइलग खोल्यो, त्यो एउटा गुड न्युज हो। दिल्लीमा विमल गुरुङले बीजेपीलाई एउटा भ्रममा राखिराखेको थियो, उसले आफ्नो रङ देखायो, त्यो एउटा पहाडको लागि गुड न्युज हो कि सही मान्छे सही जग्गामा थिएन, गोर्खाको प्रतिनिधित्व गर्ने चाहिँ बङ्गालकै दलाल र एजेन्ट रहेछ भनेर उसको मकौटा खोलियो र बङ्गालले गोर्खाले न्याय पाएको थिएन भनेर।
र एउटा अन्तिम सवाल छ है, क्वेसन के भन्दाखेरि चाहिँ एउटा यो मेनिफेस्टोमा एउटा हामीले देखिरहेछौँ कि बङ्गालमा बीजेपी आएपछि चाहिँ बङ्गालको क्षेत्रभरिमै 10औं श्रेणीसम्म चाहिँ बङ्गला भाषाको अध्ययन गर्नैपर्छ भन्ने, र जुन चाहिँ यो एउटा मेनिफेस्टोमा आएको जस्तो लागेको थियो,
हजुर, गर्नु पर्दैन, गर्नु पर्दैन। आएको छैन, आएको छैन भने त्यो मेटिहाल्छ।
त्यो अहिलेसम्म मेटेको त छैन नि सर।
जुन गोर्खाले रुचाउँदैन, मेटेको छ, मेट्यो, रेक्टिफिकेसन भयो, त्यसको इन्टरप्रिटेसन, त्यसको व्याख्यान गलत तरिकाले भएको छ।
भनेपछि तपाईँको भन्नु चाहनुहुन्छ कि
हाम्रो भाषा चाहिँ कन्स्टिट्युसनमा रेकग्नाइज ल्याङ्ग्वेज हो, बङ्गालमा पनि एउटा अफिसियली पढ्नु पर्दैन।
भनेपछि हामी यहाँ पहाडमा बङ्गला भाषा पढ्नु पर्दैन?
किन पर्छ हावामा? हामीले कसले बुझ्छ? म किन पढ्नु? त्यसको घोर विरोध म गरेको हुन्छु।
हवस् हवस्,
अच्छा सर, यसपालि यहाँहरूले है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भाजपालाई सघाउनु भएको छ। अनि यता हामी हेर्दाखेरि भारत एउटा सेक्युलर डेमोक्रेटिक कन्ट्री हो, जुनै धर्मावलम्बी पनि यहाँ हुनसक्छ, कसैले पनि कुनै पनि धर्मलाई अप्नाउन सक्छ।
सक्छ
तर एउटा भाजपा अर्थात् भारतीय जनता पार्टीले एउटा
हिन्दुत्वको।
हिन्दू यस प्रकारले हेर्ने गरिन्छ।
न हिन्दूवादी होइन, हिन्दूवादी पार्टी कसरी हो?
तर समयमा पछि यहाँनिर
होइन, भारतको प्रधानमन्त्री बीजेपी, भारतको प्रधानमन्त्री बीजेपीको हो, भारत सरकार बीजेपीको हो।
यो
भारतको संविधानलाई सर्वश्रेष्ठ, सर्वोपरि र सर्वमान्य बनेर हामीले चलिरहेको छौँ र यो प्रोपोगेन्डा हो। हाम्रो भारतीय जनता पार्टी जब आयो देशमा तब हिन्दू मुस्लिमहरू बढेर गयो। वाजपेयीको टाइममा 3 खेप भारतीय जनता पार्टीले सरकार बनाएको, 13 दिन 13 महिना र 5 साल। त्योपछि मोदी सरकारले योभन्दा अगाडि पनि फुल टर्म 5 इयर्स गभर्मेन्ट बनायो, यो 2 वर्ष चल्दैछ। यसमा कहाँ बहु अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई हेला होचो गरेको, क्रिस्चियनिटी बढेर गयो, क्रिस्चियन रिलिजन सुरक्षित छ। भारत तपाईँले भन्यो भने it's a secular country र सेकुलरिजम हाम्रो कन्स्टिट्युसनल फ्याब्रिक हो, basic structure of the constitution हो र यसमा कुनै प्रकारको अरू धर्मावलम्बीहरूलाई, धर्म पद्धति मान्नेहरूलाई यसमा अरू असुरक्षित मान्ने कुनै म त्यस्तो उयो देख्दिनँ।
सर कतिपय कुराहरू हिन्दूवाद भन्ने कुराहरू पनि गरिन्छ नि, पछि गएर यहाँ कतै पहाडमा पनि यस्तो कुरा हुन्छ कि भन्ने कुरा चाहिँ।
न त्यसो किन हुन्छ? हामी यहाँ गोर्खावादको कुरा गर्छौँ, सुभाषवादको कुरा गर्छौँ, राष्ट्रियवादको कुरा गर्छौँ र गोर्खावाद, सुभाषवाद, राष्ट्रियवाद सबैभन्दा ठुलो कुरो हो। अब हिन्दूवाद, क्रिस्चियनवाद, मुस्लिमवाद त्यो सेकेन्डरी कुराहरू हो।
हस्, thank
हवस्, धन्यवाद।
जय Gorkha.
you so much.